अमेरिकाको बढ्दो दबाब र घरेलु राजनीतिक शक्तिहरूबीच चलेका केही भित्री संवाद एवं सम्झौताले एमसीसी संसदीय प्रक्रियामा प्रवेश गर्ने झिनो आधार तयार भएको छ। तर अहिलेसम्म विकसित घटनाक्रम र राजनीतिक नेतृत्वको मुड हेर्दा अमेरिकासँगको यो सम्झौता संसदीय प्रक्रियाबाट सोचिए जस्तो गरी सहज रूपमा निष्कर्षमा पुग्न भने कठिन छ। अबका सम्भावित परिदृश्य के देखिन्छन् त? समाचार संयोजक रामबहादुर रावलको यो विश्लेषण हेरौँ।
प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई लेखेको संयुक्त पत्रले नेपालमा एमसीसी विरोधी पंक्ति केही रक्षात्मक भएको छ। यसले करिब यहाँको शक्ति सन्तुलन नै फेरिदिएको छ। यही बीचमा अमेरिकी अधिकारीहरूले देखाएको अधिक चासो र असाधारण सक्रियताले दबाब मात्र बढाएको छैन, त्योभन्दा बढी आशंका जन्माइदिएको छ। हिजो एमसीसी विकास सहायता भएकाले संसदबाट अनुमोदन हुनुपर्छ भन्नेहरू पनि अहिले शङ्का गर्न थालेका छन्। यी दुई सन्दर्भ हेर्दा अमेरिकासँग कुन हदसम्म जोरी खोज्ने भन्ने प्रश्नमा राजनीतिक नेतृत्वबीच मन्थन चलिरहेको छ। अमेरिकी चासो र प्रतिष्ठाको सम्बोधनकै लागि भए पनि अब संसदीय प्रक्रियामा एमसीसीलाई प्रवेश गराउन सबैजसो शक्ति तयार भएका छन्। सभामुख अग्नि सापकोटा बाधक बन्ने छैनन्। यसअघि एउटा अन्तर्वार्तामा माओवादी अध्यक्ष दाहालले कि सरकारले चाहेको एजेन्डा प्रक्रियामा अघि बढाउनुपर्छ, नभए राजीनामा दिनुपर्छ भनेबाट पनि यसको सङ्केत मिल्थ्यो। सोमबार सर्वदलीय बैठकपछि सापकोटाले आफ्नो भूमिका तटस्थ हुने बताएपछि यो झनै स्पष्ट भएको छ। यसैका निम्ति बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। बैठकमा सरकारले एमसीसी अनुमोदनको विषय कार्यसूचीमा चढाउन प्रस्ताव गर्नेछ। त्यहाँ सबै दलले सहमति जनाएमा एमसीसी संसदको कार्यसूची बन्नेछ, तर विवाद भएमा फेरि पर धकेलिन सक्नेछ। संसदको कार्यसूचीमा चढेछ भने पनि एमसीसी निर्बाध रूपमा अघि बढ्छ भन्ने आधार भने छैन। खास गरी एमाले संसद बैठक चल्न दिन्छ कि दिँदैन भन्ने एउटा प्रश्न छ। अर्को, संसदमा पर्याप्त छलफल हुन नसक्ने देखेमा सभामुखले नै बैठक पर सार्न सक्नेछन्। त्यसैले पृष्ठभूमिमा भइरहेका छलफल र कसरत हेर्दा सम्भावित तीनवटा परिदृश्य देखिएका छन्। एक, राष्ट्रिय बहस र विवादको विषय एमसीसीमा जनमत समेत तीव्र रूपमा विभाजित भएकाले चुनावको मुखमा कुनै पनि शक्तिले जोखिम नलिने, त्यसैले सबैको सहमतिमै चुनावपछि मात्र निर्णय लिने। दुई, काङ्ग्रेसले एमसीसी संसदबाट अनुमोदन गर्नै पर्छ भन्ने अडान लिएमा सत्ता गठबन्धनकै दलहरू माओवादी र एकीकृत समाजवादीले विरोध गर्न नछाड्ने देखिन्छ। यस अवस्थामा सरकारै छाड्ने अवस्था समेत बन्न सक्छ। यो कोणबाट पनि कुरा भइरहेको छ। तीन, संसदमा टेबल भइसकेपछि थप छलफलका लागि संसदीय समितिमा पठाउने विकल्पमा पनि छलफल भइरहेको छ। संसदको पूर्ण बैठकमा एमाले छलफल गर्न तयार नभए पनि समितिहरूमा सहभागी भइरहेको छ। त्यसैले संसदीय समितिमा थप छलफल गरी सहमतिको प्रतिवेदन तयार गर्ने उपायमा पनि दलहरू जान सक्छन्। यसो भएमा गठबन्धन पनि जोगिने, चुनावको वातावरण नधमिलिने र संसदीय प्रक्रियामै छ भनेर अमेरिकासँग थप समय माग्न सकिने नेताहरूले देखेका छन्। संसदीय समितिमा सबै दलका प्रभावशाली नेता छन्। विज्ञलाई बोलाएर पनि छलफल गर्न सकिन्छ। त्यसैले राष्ट्रिय बहसको विषयलाई संसदीय प्रक्रियाबाटै टुङ्ग्याउने यो बुद्धिमत्तापूर्ण उपाय हुन सक्छ भन्ने बुझाइ पनि नेतृत्व तहमा देखिन्छ। यी सबै घटनाक्रम र परिदृश्यले नेपालको राजनीतिक नेतृत्वमा एमसीसी तत्काल अनुमोदन गर्ने इच्छाशक्ति देखिएको छैन।